नेतृत्व समावेशी सामी बनाउनु पर्छ भन्ने मैले डे वानदेखि स्थापनाकालदेखि निरन्तर मैले भन्दै आएको थिएँ। र यो पार्टी बनाउने क्रममा पनि जब गत वर्ष पार्टी विभाजन भएर महेन्द्र ठाकुरजी अलगेर गएपछि विधान त हाम्रो त्यही पहिलेकै छ। त्यो विधानमा दुईटा कार्यकारी अध्यक्षको प्रावधान छ, सङ्घीय परिषदको अध्यक्ष छ एकजना जो म छु, दुईटा कार्यकारिणी अध्यक्ष छ, एउटा उपेन्द्र यादव, महेन्द्र ठाकुर गएपछि त्यो एउटा खाली छ। र त्यहाँ मैले निरन्तर भने त्यसमा एकजना जनजाति समुदायबाट राख्ने एबिसिडी व्यक्ति जोसुकै होस्, जनजाति समुदायको एउटा कार्यकारी अध्यक्ष राखौँ। त्यसो भयो भने जनताले पनि बुझ्छ यो पार्टी कुनै समुदायको पार्टी होइन, यो पहाडिया पार्टी पनि होइन, यो मधेसी पार्टी पनि होइन, यो जनजाति पार्टी पनि होइन, यो सबै समुदायको चाहिँ प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी, राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ। तर हाम्रा मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भय हो कि शङ्का हो कि पटक ज्यान गयो, उहाँले मान्नु आजसम्म मान्नु भएको छैन। तैपनि हामीले मान्यौँ, ल भइगयो भनेर मैले मानिदिएँ, साथीहरूले मान्नु हो, म त गर्नुपर्छ भनिराखेको थिएँ। तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति, केन्द्रीय समिति एकापट्टि छ, पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ, हेडक्वार्टर बनाऊँ तिनजनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा। तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो, विधानले त्यही भन्छ, उहाँले बैठकै नबोलाएपछि के गर्ने? त्यसपछि हामीसँग कार्यकारिणी समिति छ, त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भन्यो यो स्थानीय निर्वाचनपछि त 2 महिना समय बितिसक्यो नि, कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू चाहिँ आयो। अब यस्तो पनि कहीँ तरिका हुन्छ?